सातो गयो सरकारको,
सरकारको सातो गयो, सरकारको सातो किन उडाइदिनु?
फ्याटै आइहाल्यो भने अहिले त ए तपाईँहरू संसद जाने टेरेनन् भनेदेखि चाहिँ फेरि टेरेनन् भने पछाडि हट्ने कुरो चाहिँ छैन।
आउँदैन आउँदैन, हेर्नु संसद जानु पर्यो नि, त्यो त छँदैछ नि, छैन। अब बौद्धिक आन्दोलन चाहिँ अलिकति चर्को गर्नुपर्ने छ।
बौद्धिक आन्दोलन हुन्छ तर चर्को देश जनताको लागि युवाको लागि गर्दाखेरि चाहिँ किन यस्तो अल्छी र कन्जुस है?
बन्दोलो चर्को हुन्छ, त्यो बुद्धि नपुगेर हो क्या, बुद्धि नपुगेर।
तपाईँ हामी नै जिम्मेवार फेरि।
हामी जम्मै सबै जिम्मेवार हौँ।
ए त्यस्तो बेवकुफ छौँ हामी,
बेवकुफ भएर त यो अवस्थामा आयो समाज।
बिन्दास जिन्दगी है,
बिन्दास जिन्दगी, खेतीपाती गर्यो, खायो होइन, अनि के अरे छोराछोरी पाल्यो, मऱ्यो।
सबै कुरा वैज्ञानिक उनीहरू नै त्यस्तो जान्ने बुझ्ने कुरा गर्छन्। अनि त्यस्ता कुरा ठुला ठुला कुरा गरेर कस्तो कुरा दिमागमा नघुस्या त?
हो कस्तो कुरा हो त्यो त पशुपतिनाथलाई गएर सोध्यो भने थाहा हुन्छ होला।
त्यो भाषणहरू त सुन्नुभयो होला नि, सबै जान्ने जस्तो कुरा गरिरहेको हुन्छ नि।
पशुपतिनाथ सायद पशुपतिनाथलाई पनि थाहा छैन होला। मैले त नेताहरूको त्यति भाषण सुन्दैन, भाषण राम्रो गर्ने कला उनीहरूमा छ, त्यो चाहिँ भाषण राम्रो गर्ने संस्कार चाहिँ उनीहरूले सिकेर आए।
नेपाली युवाहरूलाई के भन्नुहुन्छ भनेर केही दिन अघि मैले एउटा भिडियो हेरेको थिएँ कि ए जेसुकै गरून् भन्नुभएको थियो, त्यो जिस्केर भन्नुभएको थियो कि वास्तविकता थियो?
100% वास्तविक कुरा हो।
ट्रोल बनाउँदाखेरि चाहिँ कस्तो महसुस भयो?
होइन, त्यो ट्रोल त एउटा अन्तर्वार्ताको, जस्तो तपाईँ र हामी अहिले अन्तर्वार्ता गरिरहेका छौँ,
टुक्रा काटिदिए बिचको,
त्यो बिचमा टुक्रा काटेर मान्छेलाई उडाउने सिपालु छ।
जसले बनायो
जसले बनायो त्यो बुद्धुहरू हो तिनीहरू, हरामीहरू तिनीहरू, फटा एकदम नम्बर 1 फटा।
फटा,
त्यो त एकदमै ठुलो फटाइ हो, त्यो मान्छे फटाए हो त्यो।
यो फटाइ भयो तपाईँमाथि। कसले गरेको त्यो जानकारी भयो तपाईँलाई?
थाहा छैन, मैले को बनायो, कसले के गर्यो, कसले हग्यो, कसले पाद्यो, कसले चाहिँ फुक्यो भनेर मैले खोज्दिनँ।
ट्रोल कसले बनायो? कसलाई बुझाउँदै हुन्छ त? रक्षा मन्त्रीज्यूलाई, शिक्षा तथा विज्ञान मन्त्रीज्यू, ए प्रधानमन्त्रीज्यूलाई पनि बुझाउँदै हुन्छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। केही दिनको अन्तरालपछि हामी फेरि सामग्री लिएर उपस्थित भइसकेका छौँ। बिचमा हामीले दसैँका कारण हामीले सामग्री प्रस्तुत गर्न सकेनौँ, त्यसका लागि हामी क्षमा प्रार्थी पनि छौँ। अब हामी निरन्तर सामग्रीहरू लिएर उपस्थित हुने हामी वचनबद्धता व्यक्त गर्न चाहन्छौँ। त दर्शकवृन्द, आजको यो सामग्री हामीले जुन प्रस्तुत गर्ने जमर्को गरेका छौँ यो रहेको छ राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष वैज्ञानिक महावीर पुनसँग जोडिएको विषय हो। यति बेला महावीर पुन अहिलेको प्रचण्ड नेतृत्वको सरकारसँग असन्तुष्ट बनेका छन्। उनले भनेका छन्, हाक्का हाकी मसँग अहिलेको सरकारले झुट बोल्यो, अहिलेको कर्मचारी तन्त्र हाबी भयो, सरकारले अब ठुलो मूल्य चुकाउनुपर्छ, स्वदेश र विदेशमा रहेका प्रतिभाशाली जेहेन्दार त्यस्तै गरी सृजनशील वैज्ञानिकहरूलाई कुनै सम्बन्ध नराख्ने गरी अहिलेको जुन यो आविष्कारको लागि, जुन नवप्रवर्तनका लागि जसरी एउटा कोषमा 1 अर्ब रुपियाँ छुट्याइएको थियो, त्यसमा पनि महावीर पुनले असन्तुष्टि जनाएका थिए। त्यो कोषको रकम सञ्चालन गर्नको लागि 60 दिनभित्र ऐन बनाउने, कानुन बनाउने त्यो खालको सहमति भएको थियो। यति बेला 180 दिनपछि पाँचौँ मस्यौदा तयार भयो, तर यो कानुन अहिले पनि झन्झटिलो छ। यसले न स्वदेशमा रहने न विदेशमा रहने कुनै प्रतिभाशाली सृजनशील युवालाई आकर्षित गर्न सक्दैन भनेर यति बेला महावीर पुनले लिखितम पत्र शिक्षा मन्त्रालयलाई, शिक्षा मन्त्रीलाई, त्यस्तै गरिकन रक्षा मन्त्रालयलाई, रक्षा मन्त्रीलाई, किनभने अहिलेका उपप्रधान तथा रक्षा मन्त्री जुन पूर्णबहादुर खड्का हुनुहुन्छ उहाँकै इनिसिएसनमा सरकारको तर्फबाट, वर्तमान सरकारको तर्फबाट गएको वैशाख 18 गते महावीर पुनको नेतृत्वमा जुन धरना र आन्दोलन भएको थियो, समग्र विकास बजेटको 1% रकम चाहिँ यो आविष्कार तथा नवप्रवर्तनका लागि छुट्याउने भनेर त्यो जुन सम्झौता भएको थियो, सो सम्झौता उल्लङ्घन भयो भनेर त्यो जसले हस्ताक्षर गरेका थिए रक्षा मन्त्री पूर्णबहादुर खड्काले, त्यसैले रक्षा मन्त्रालय र रक्षा मन्त्रीलाई र स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि ती पत्रहरू लिखितम महावीर पुनले बुझाएका छन्। त दर्शकवृन्द, यो खालको स्थिति किन आयो? अहिले हाम्रो देशमा एउटा आविष्कारको कुरा गर्दा, अनुसन्धानको कुरा गर्दा, विज्ञान र प्रविधिको कुरा गर्दा महावीर पुन जतिको व्यक्तिले त्यो खालको आवाज उठाउँदै गर्दा र स्वयं सरकारले सम्झौता गर्दै गर्दा यसरी हाक्का हाकी किन ढाँटियो? अहिले सरकारमा बस्ने राजनीतिक दल, नेता वा सरकारमा बस्नेहरूले आफ्ना दलका कार्यकर्ताहरूलाई पालन पोषण गर्ने, आफ्ना सेवा सुविधाका कुरा आयो भने आँखा चिम्लन्छन्। अहिले हामीले हेर्ने हो भने, अहिलेको सरकारको अवस्थाहरू हेर्ने हो भने यो खालको स्थितिहरू देखिन्छ। त्यति मात्र होइन, अहिलेको पछिल्लो हामीले गतिविधि हेर्ने हो भने राज्य व्यवस्था समिति जुन संसदीय समिति हो, त्यहाँनिर अहिले सेनालाई पनि, सेनाको अवस्था पनि दुःखद आउने भयो भनेर आजको छलफलमा सांसदहरूले दुःख व्यक्त गरेका छन्। कतिपय नेताहरूको विदेशमा लगानीको कुराहरू आएको छ। स्वयं केपी शर्मा ओलीले कम्बोडियामा 3000 करोडको लगानीका विषयहरू यहाँ आइरहेका छन्। यस्ता यस्ता कुराहरू बाहिर आइरहेका छन्, भ्रष्टाचारका कुराहरू आइरहेका छन्, तस्करीका कुराहरू आइरहेका छन्, अरबौंका भ्रष्टाचारका विषयहरू आइरहेका छन्। तर एउटा जेन्युन विषयमा गरेको सम्झौताबाट सरकार पछि हट्यो, कर्मचारी तन्त्र हाबी भयो र यी अहिले शासन सत्ता र कुर्सीमा बस्नेको बुद्धि छैन, बुद्धि आएन, यिनको बुद्धि पशुपतिनाथलाई पनि जानकारी छ कि छैन भनेर यति बेला महावीर पुन छक्क परेका छन् र आक्रोशित भएका छन्। र उनले भनेका छन्, कुनै पनि हालतमा यो कानुन ल्याउन हामी दिँदैनौँ, हामी संसदमै पनि जान्छौँ, कुनै पनि हालतमा दिँदैनौँ भनेर एउटा अडान लिएका छन्। र उनले आन्दोलन गर्नको लागि पनि तयारी अवस्थामा हामी रहेको, हामी चुप लागेर बस्दैनौँ। यो महावीर पुनको व्यक्तिगत कुरा होइन, यो समग्र देशको अहिलेका सृजनशील प्रतिभाशाली नेपाली युवाहरू, चाहे स्वदेशमा हुन् चाहे विदेशमा, उनीहरूको भविष्य, देशको भविष्य, नेपाली जनताको भविष्यसँग जोडिएको विषय हो भनेर यति बेला महावीर पुन आक्रोशित भएका छन्। दर्शकवृन्द, हामीले महावीर पुनसँग विशेष कुराकानी गरेका छौँ र त्यति मात्र होइन, केही दिन अघि हामी स्मरण गरौँ, एउटा सानो टुक्रा महावीर पुनको ट्रोल बनाइएको थियो, त्यो निकै नै निकै नै भाइरलै बनाइएको थियो। महावीर पुनलाई त्यहाँ सोधिएको थियो, नेपाली युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ भन्दा जे मन लाग्छ त्यही गर भनेर यो खालको जवाफ महावीर पुनले दिए भनेर त्यसमा महावीर पुनलाई ट्रोल बनाएर निकै नै उडाइयो। यो प्रसङ्ग जोडेर पनि हामीले कुराकानी गरेका छौँ। तपाईँले मजाकिलो पारामा यो कुरा भन्नुभएको थियो कि गम्भीरताका साथ यो कुरा भन्नुभएको थियो, अथवा अगाडि पछाडिका कुराहरू के थिए? तपाईँलाई यसरी किन ट्रोल बनाइयो? एकजना देशका यत्तिका प्रतिभाशाली एकजना वैज्ञानिकलाई यसरी ट्रोल बनाउँदै गर्दा हामी पनि आश्चर्यचकितमा पऱ्यौँ। यो घटना के थियो, कसले ट्रोल बनायो भनेर त्यो ट्रोल जसरी बनाइएको थियो त्यो विषयमा पनि हामीले विशेष कुराकानी गरेका छौँ। र महावीर पुनले आफ्ना अनुभव र यो अहिलेको सरकारको यो निकम्मापन भन्दै उनले आफ्ना कुराहरू, यिनीहरूको बुद्धि छैन भन्दै र ट्रोल बनाएका बेली विस्तारमा सम्पूर्ण घटनाक्रम हामीसँग महावीर पुनले सेयर गरेका छन्। त दर्शकवृन्द, हामी राष्ट्रिय आविष्कार केन्द्रमा हामीलाई बेलुकी पख महावीर पुनले बोलाउनु भयो, हामी त्यहाँनिर गयौँ र उहाँसँग उहाँकै कक्षमा उहाँ आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो, काम गरिरहनु भएको थियो र हामी गएर समग्र विषयमा महावीर पुनसँग हामीले विशेष कुराकानी गरेका छौँ। दर्शकवृन्द, अब यहाँहरू समक्ष हामी राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष वैज्ञानिक महावीर पुनसँग गरिएको विशेष कुराकानी यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। पुनजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
ल हुन्छ, धन्यवाद छ।
एकपछि अर्को गर्दै अहिलेको सरकारप्रति तपाईँले असन्तुष्टि व्यक्त गरिरहनु भएको छ, के भएको यो?
के भएको भन्ने कुरा चाहिँ खास गरी अब यसलाई चाहिँ सरल भाषामा भन्नुपर्दाखेरि बुद्धि नपुगेको हो।
सरकारको?
सरकारको पनि बुद्धि पुगेन, किनभने यो सबै काम चाहिँ बजेट छुट्याउने काम पनि सरकारको हो, अनि अर्को कुरो कानुन बनाउने काम पनि सरकारको हो र यो चाहिँ बुद्धि नपुगेको भन्छु मलाई यसलाई। अब बुद्धि भन्ने कुरा पुगेन भनेदेखि त्यसमा चाहिँ धेरै कचकच गरेर फाइदा पनि छैन। मैले एउटा कहिले कहिले बेला बेलामा दुई चारवटा के अरे यसको आफ्नो कमेन्टहरू त लेख्छु, तर त्यो पनि खास गरी अब त्यो गाली गर्ने शैलीमा लेखेको होइन, यस्तो स्थिति छ भन्ने कुरो हामीले चाहिँ अब त्यो धरना आन्दोलनमा भाग लिएका सारा जनताहरूले भाग लिएका थिए, सारा राजनीतिक पार्टीहरूले पनि भाग लिएका थिए, सरकारमा रहेका राजनीतिक पार्टीहरू र विपक्षीमा रहेका राजनीतिक पार्टीहरू र अन्य सबै राजनीतिक दलहरूदेखि लिएर सङ्घ संस्थादेखि लिएर सारा प्रबुद्ध वर्गहरू होइन अबहरूले भाग लिएको थिए त्यो उसमा के अरे धरना आन्दोलनमा। त्यसो भएर यस्तै हुँदैछ है भन्ने कुरा चाहिँ उहाँहरू सबैलाई जानकारी दिउँ भनेर मैले चाहिँ त्यो स्ट्याटस लेखेको हो।
अब पुनज्यू, अहिले समग्र हेर्दाखेरि अहिले पाँचौँ मस्यौदा होइन, यो अहिले यो पाँचौँ मस्यौदाले तपाईँले भन्नुभएको छ कि न त स्वदेशमा रहने न त विदेशमा रहने, कहीँ कतै पनि त्यो खालको वातावरण चाहिँ यसले सिर्जना गर्न सक्दैन भन्नुभएको छ।
पाँचौँ मस्यौदा।
समस्या समस्या छ अहिले मस्यौदामा।
होइन, स्वदेशमा रहन अथवा विदेशमा गइसकेकाहरूलाई फिर्ता ल्याउने, अब फिर्ता ल्याउने भनेर त्यसै तानेर ल्याउने कुरो भएन। राम्रो वातावरण बनाइदियो भने उनीहरू यहाँ बस्छन्। त्यस्तै जस्तो स्वदेशमै भएका प्रतिभाहरू जो छन्, जेहेन्दारहरू, युवाहरू, उनीहरूलाई पनि वातावरण बनाइदियो भने यहीँ बस्छन्, उनीहरूलाई जबरजस्ती राख्ने कुरो भएन। त्यस कारणले मेरो भनाइ त्यो के हो भने, हाम्रो टिमको भनाइ के हो भने, त्यस्तो किसिमको वातावरण बनाउने भनेको सहज हुनु पर्यो क्या। कुनै एउटा राम्रो ठाउँ बनायो नि है, प्राकृतिक सौन्दर्यले एकदमै राम्रो ठाउँ बनाएर त्यहाँ चाहिँ भनौँ न कुनै कृत्रिम कुराहरू पनि राखेर एकदमै जाउँ जाउँ भने जस्तो ठाउँ बनायो भने मान्छेहरू त्यहाँ धुइरो लाएर जान्छ होइन। अब मान्छेहरू विदेशीहरू अथवा नेपालकै पनि अब मान्छेहरू पहाड हिमालतिर किन जान्छन् त? त्यहाँ एकदमै सौन्दर्य छ, जाउँ जाउँ लाग्ने भएर न जाने हो होइन। भने जस्तै अब नेपालमा यो खास गरी प्रतिभा भएको मान्छेहरू, जेहेन्दार मान्छेहरूलाई नेपालमा विदेशमा गएकाहरू पनि नेपालमै जाउँ जाउँ लाग्ने वातावरण बनाउनु पर्यो। यहीँ भएकाहरू पनि किन विदेश जाने, यहीँ बसौँ बसौँ भन्ने वातावरण बनाउनु पर्यो नि। अब त्यो बनायो भने मात्रै सम्भव छ, नत्र भने अहिलेको जुन मस्यौदा छ त्यो मस्यौदाले गरे जस्तो एउटा बसौँ बसौँ जस्तो लाग्ने वातावरण बनाएकै छैन। विदेशमा गएकाहरू र अबहरूलाई जहाँ त्यहाँको पनि जुन प्रतिभाहरू छ तिनीहरू पनि नेपालमा आउँ आउँ भने जस्तो वातावरण बनाउने त्यो छैन। त्यो नभएसम्म चाहिँ अनुसन्धान, नवप्रवर्तन, इनोभेसन भन्ने कुराहरू कहाँबाट हुन्छ? अनि नभयो भनेदेखि देशको अर्थतन्त्र त सुध्रिँदैन होइन। त्यस कारणले मेरो भनाइ के हो भने अहिलेको जुन कानुन छ, अहिलेसम्म थिएन, यो कानुन बनाउँदाखेरि त हो त्यस्तो किसिमको वातावरण सिर्जना गरिदिउँ। आवश्यक पर्छ भने त्यो प्रतिभा भएको मान्छेहरूलाई नमस्कार गर्ने, ढोक गर्ने होइन, उनीहरूको चाहिँ चाकरी गर्ने, उनीहरूको खुट्टा मलिदिने, भनौँ न सेवा गर्ने किसिमको वातावरण बनाउन। प्रतिभा बनाउँदैमा बनाएमा उनीहरू बस्छन् भने किन नबनाउने? किन कसको लागि गराउने त्यस्तो चाकरी गर्ने हो त प्रतिभाहरूको भन्दाखेरि उनीहरूलाई देशमा राखेर कुनै चिजमा अनुसन्धान गराएर अनि अनुसन्धानमा सफल भएका चिजहरूलाई व्यवसायीकरण, बजारीकरण, व्यापारीकरण गरेर अर्थतन्त्र सुधार्ने हो र रोजगारी के अरे सिर्जना गर्ने हो। त्यो गर्नलाई उनीहरू नभई हुँदैन फेरि भनेदेखि त्यो वातावरण बनाऊ भनेको हो। तर यो अहिलेको मस्यौदाले त्यो बनाउने छाँट चाहिँ देखिएन।
मस्यौदाले यो छाँट देखिएन। जस्तो तपाईँले कर्मचारी तन्त्र हाबी भयो भन्नुभएको छ, कर्मचारी हाबी भयो कि नेताहरूको जाँगर नपुगेको?
होइन, यो जुन मस्यौदा बनेको छ यो चाहिँ कर्मचारीहरूले बनाएको मस्यौदा हो।
ए, कर्मचारीले कोही मात्र त्यहाँ एफोर्ट छ त्यहाँ मस्यौदामा?
त्यहाँ कर्मचारीको मात्रै छ। र अब केही स्टेक होल्डरहरू भनौँ न को पनि अलिअलि त्यसमा आइडिया छ, हामीले पनि आइडियाहरू दिएको हो होइन। अब मेन कुरा के छ त भन्दाखेरि त्यसको ड्राफ्ट बनाउने, त्यो ड्राफ्टको त्यसलाई चाहिँ अन्तिम रूप दिने अनि त्यसलाई चाहिँ कानुन सम्मत बनाउने भन्ने सबै कुराहरू चाहिँ कर्मचारीले नै गर्दो रहेछ।
ए, त्यो तपाईँहरूले त्यो जानकारी प्राप्त गर्नुभयो।
अहिलेसम्म थाहा थिएन, किनभने कसरी कानुन बन्छ भन्ने कुरा अहिलेसम्म थाहा थिएन। र अहिले हेर्दाखेरि त्यसरी चाहिँ कर्मचारीहरूले बनाएको रहेछन्। अब यो बनाउने चाहिँ त कर्मचारीले बनायो,
अनि नेता जनप्रतिनिधिले चाहिँ के गर्दा रहेछ?
अनि त्यही त यहाँ कुरा गर्दैछु। तर यो बनाउनु त बनाएर दिए, तर उनीहरूको चाहिँ गल्ती होइन भन्छु मैले चाहिँ।
कर्मचारीको
हो, अब गल्ती किन होइन भन्दाखेरि त्यो ऐन कानुन बनाउने भनेको त नेताहरूले हो,
हामीले जसलाई भोट दिएर पठायौँ,
विधायिका भन्छन्, विधेयक बनाउने भएर विधायिका भनेका होलान् होइन। अब संसद हो, संसदले पास गर्ने हो र अब त्यो जिम्मा जसको जिम्मा जसले बनाउनु पर्ने हो त्यो जिम्मा उनीहरूले नबनाएर कर्मचारीलाई थुपारिदिए। कर्मचारीमा पनि के हुँदो रहेछ भने अब त्यो के अरे ऐनको मसौदा बनाउने जिम्मा सचिवलाई दिइँदो रहेछ। अनि सचिवले आफूभन्दा तलको चाहिँ सहर सचिवलाई निर्देशन दिएर एउटा टिम बनाउँदो रहेछन्। अनि त्यो टिमले चाहिँ फेरि त्यो टिममा चाहिँ अब मन्त्रालयको सेक्सन अफिसरदेखि लिएर उपसचिवहरूदेखि लिएर यिनीहरू बसेर चाहिँ त्यो एउटा मसौदाको तयार गर्दछ।
जस्तो अहिले
अनि त्यो यसरी बनाउँदाखेरि के भयो भने उनीहरूको जुन छ कानुनको मस्यौदा बनाउने जुन कुरा छ त्यो साँगुरियो क्या,
ए त्यो साँगुरिँदै आयो, कानुनी जटिलता पनि त्यत्तिकै छ, झन्झट।
साँगुरिँदै आयो। होइन, किन साँगुरिँदै आयो भन्दाखेरि त्यो कानुन त आखिरीमा त लागू गरिसकेपछि सञ्चालन गर्ने चलाउने के अरे त्यसलाई चाहिँ उसमा चाहिँ इम्प्लिमेन्ट गर्ने भनौँ, त्यो चाहिँ त कर्मचारीले हो होइन। मन्त्रालय चलाउनको लागि त मन्त्रालयको कर्मचारीले हो। अब यो कानुन बनाए पनि भोलि गएर त्यसको कानुनलाई चाहिँ लागू गर्ने र त्यसलाई सञ्चालन गर्ने, त्यसबाट कुनै कार्यक्रमहरू सञ्चालन गर्ने काम त कर्मचारीले नै भए। अब त्यो कानुन चाहिँ उनीहरू आफैले सञ्चालन गर्ने, लागू गर्ने, बनाउने पनि आफैले बनाउने जिम्मा दिएपछि उनीहरूलाई चाहिँ के भयो त भन्दाखेरि आफ्नो किसिमको सोचाइ पनि त्यसमा राख्ने भयो। र त्यो आफ्नो किसिमको सोचाइ भनेको के हो भने काम गर्न सजिलो हुने सोचाइ अथवा सजिलो हुने र यो अनुसन्धान गर्ने होला, सजिलो होस् नहोस् उनीहरूलाई वास्ता छैन।
उनीहरूलाई चाहिँ कर्मचारीलाई काम गर्न सजिलो हुने त्यो मतलब छैन।
अब त्यो हिसाबले राख्ने भए। र कर्मचारीहरूको सोचाइ के हुन्छ त भन्दाखेरि खास गरी उनीहरू चाहिँ अब आफ्नो आफ्नो फिल्डमा आफ्नो आफ्नो क्षेत्रमा केही विज्ञहरू होलान्, तर उनीहरूले त एउटा आफ्नो सानो घेरामा मात्र हेर्ने भयो नि। यो विज्ञान प्रविधिको जुन अहिलेको अनुसन्धान नवपरिवर्तन भन्ने छ त्यो यसको घेरा एकदमै विशाल छ, ठुलो छ, यसमा सबै चिजको पर्छ। यसमा चाहिँ के हुन्छ, स्वास्थ्य सम्बन्धी कुराहरूमा पनि अनुसन्धान गर्नुपर्ने हुन्छ, उद्योग धन्दा सम्बन्धी पनि अनुसन्धान गर्नुपर्ने हुन्छ। यो शिक्षा मन्त्रालयलाई दिएको छ क्या यो कुरा चाहिँ, सुन्नुहोस् न, शिक्षा मन्त्रालयलाई दिएको छ। शिक्षा मन्त्रालयले त शिक्षा सम्बन्धी हेर्ने हो नि,
विज्ञान प्रविधि पनि ठेलिदिएको छ त्यहाँ।
विज्ञान सम्बन्धी हेर्ने हो। अनुसन्धान भन्ने कुरा विज्ञानमा मात्र हुँदैन नि, सामाजिक मन्त्रालयमा पनि सामाजिक कुराहरूमा पनि अनुसन्धान गर्नुपर्ने हुन्छ।
अनि यो ज्ञान चाहिँ किन हुँदैन कुर्सीमा बस्नेलाई? हामीले नबुझेको कुरो। आज हामी यतिको कुरा गर्दैछौँ, तपाईँ जतिको व्यक्तिले त्यहाँ धरना दिनुभयो, आज फेरि त्यो विभेद चाहिँ यिनीहरूको दिमागमा किन आइरहेछ?
अब त्यो किन हुँदैन भन्ने होइन, किन आइरहेको छैन त्यो थाहा छैन, त्यो भगवान्लाई पनि थाहा छैन होला।
ए भगवान्लाई पनि थाहा छैन।
किनभने अब यो यिनीहरूले चाहिँ यो जुन छ कानुन बनाउने जुन दायरा छ, यिनीहरूले चाहिँ के गर्यो भने एउटा विज्ञान विषयकोलाई मात्रै उस गरेर के भन्छ तोकेर शिक्षा मन्त्रालयको पनि विज्ञान विभाग, विज्ञान प्रविधि शाखालाई चाहिँ त्यहाँ चाहिँ यो दिए। अब यसमा चाहिँ उनीहरूले आफूले सकेको जाने जति राखे, आफूले सकेको सोच्न सकेको जति अथवा यसो अनुसन्धान गरेर रिसर्च गरेर अरू अरू मुलुकको पनि उदाहरणहरू हेरे होलान्, त्यो गरेर राखे। उनीहरूले त उनीहरू गल्ती भएन नि। तर अब यो कुरा कस्तो भयो भन्ने कुरा त बाहिरको मान्छेले मूल्याङ्कन गरेर गर्ने हो।
बाहिरको मान्छेले मूल्याङ्कन गर्दाखेरि त्यसको स्टेक होल्डरहरूसँग छलफल गर्ने हो र यो जुन कानुन बनाउने कुराको प्रमुख एउटा मुख्य स्टेक होल्डर त हामी पनि हो नि, किनभने त्यही धरना आन्दोलन बसेको त मैले सुरु गरेको हो नि।
तपाईँकै नेतृत्वमा छ त।
मेरो नेतृत्वमा मैले एकदमै व्यक्तिगत पहलमा सुरु गरेको हो, सबैको लागि सुरु गरेको हो। त्यस कारणले त्यो धरना आन्दोलनमा उपस्थिति पनि त सबैको थियो नि। भनेपछि त्यसको प्रमुख स्टेक होल्डर म भएन।
ए तपाईँलाई बोलाएनन्, कुनै सल्लाह गरेनन् यो मस्यौदा तयार गर्दा?
होइन, सल्लाह गरेँ, हरेकपल्ट बोलाएँ, म पनि गएँ, सल्लाह दियो, अर्कोपल्ट आउँदाखेरि फेरि उस्ताको उस्तै छ।
ए सल्लाह चाहिँ लिने तर कार्यान्वयन चाहिँ नगर्ने
अनि सल्लाह दियो, अनि त्यो सल्लाह अनुसार अर्को पटकको मसौदामा चाहिँ त्यो कुराहरू राख्यो होला भनेर हेर्दाखेरि जस्ताको जस्तै हुन्छ फेरि।
छैन।
शब्द चाहिँ तलमाथि हुन्छ, तर त्यसको मुख्य सिद्धान्त जुन छ र व्यवहारिकता, सैद्धान्तिक कुरा र व्यवहारिक कुरा चाहिँ फेरि उही हुन्छ। भनेपछि त्यो शब्दलाई तलमाथि गरेर त कानुन त बदलिएन त, हाम्रो सल्लाह सुझाव त त्यसमा गएन। अनि हामीले चाहिँ भनेको के हो भने तेस्रो मसौदा आइसकेपछि हामीले के देख्यौँ भने अब यो सल्लाह सुझाव चाहिँ नहालिँदो रहेछ भनेर कानुनको छुट्टै ड्राफ्ट बनाएर दियौँ।
ए आफैले तपाईँहरूले ड्राफ्ट बनाउनु।
हाम्रो टिमले, हाम्रो विज्ञ टिममा, हाम्रो टिममा पनि विज्ञहरू छन् र हाम्रो विज्ञ टिमहरूले हामीले खोजेको चाहिँ कानुनको चाहिँ मस्यौदा भनेको यस्तो हुनुपर्छ भनेर त्यो बनाएर दियौँ।
यहाँ पनि छ नि, यो पनि हो कि क्या हो? यो ड्राफ्टहरू हो यिनीहरू,
त्यहाँ होला, अहिले हेरौँला। अब त्यो बनाएर दियौँ र अब त्यो ड्राफ्ट बनाएर दिएर मिटिङ बसेर हामीले के भन्यौँ भने ल तपाईँहरूको कुरा पनि राख्नुहोस् र यो अनुसारको पनि राख्नुहोस्। मुख्य कुरा के हो भने यहाँ अहिले बिग्रेको कुरा चाहिँ के हो भने यो फोकस भएन। यो कानुन बनाउँदाखेरि स्पेसिफिक एरियाको लागि कानुन बनाउने हो यो चाहिँ होइन। यो भनेको अनुसन्धान गर्ने, त्यसमा पनि व्यावहारिक अनुसन्धान। त्यो अनुसन्धान पनि दुई किसिमको हुन्छ, एउटा एकाडेमिक रिसर्च हुन्छ, एउटा चाहिँ व्यावहारिक रिसर्च अथवा एप्लाइड रिसर्च भन्छ।
एउटा व्यवहारिक।
यो हामीले भनेको एकाडेमिक रिसर्चपट्टि हामीले हात हाल्ने होइन। एकाडेमिक रिसर्चको कुराहरू युनिभर्सिटीका प्रोफेसरहरूले र युनिभर्सिटीमा पढ्ने विद्यार्थीहरूले यस्ताहरूले हाल्ने हो। त्यस कारणले यो एकाडेमिक रिसर्च होइन कि एप्लाइड रिसर्च अथवा व्यावहारिक अनुसन्धानमा यो फोकस हुनुपर्छ। र यो भनेको चाहिँ कस्तो हो भने अघि मैले भने अर्थतन्त्र सुधार्नको लागि चाहिने कुरा भयो। एकाडेमिक रिसर्च होइन कि एप्लाइड रिसर्च किन चाहियो भन्दाखेरि यो अनुसन्धान गरेर विभिन्न वस्तुहरू चाहिँ उत्पादन गरेर पहिले त विकास डेभलप गर्नु पर्यो, गरेर चाहिँ त्यसलाई चाहिँ उत्पादन, बजारीकरण, व्यवसायीकरण गरेर रोजगारी सिर्जना गर्नेदेखि लिएर अर्थतन्त्र, देशको अर्थतन्त्र बलियो बनाउने, आयात घटाउने जस्ता कुराहरू गर्ने त सबै एप्लाइड रिसर्चले हो नि, त्यो एकाडेमिक रिसर्चले गर्दैन के, होइन। त्यस कारणले अब एप्लाइड रिसर्चलाई फोकस गरेर अनि त्यस्ता किसिमका प्रतिभाहरूलाई चाहिँ अहिले मैले भने ढोक गर्नुपर्छ कि नमस्कार गर्नुपर्छ कि उनीहरूको चाकरी गर्नुपर्छ कि खुट्टा मल्नुपर्छ कि हुने किसिमको के अरे चाहियो नि कानुन त। अब कानुन हेर्दै पहिले नै तर्सिने किसिमको कानुन बनाइदिएपछि त होइन, कसैलाई चाहिँ आकर्षण गर्नलाई त एकदम चिटिक्क परेको राम्रो बनाउनु पऱ्यो नि, अहिले मैले भने नि।
ए हेर्दै मान्छे तर्सिन्छन्
अब त्यो कानुनमा चाहिँ के छ त भन्दाखेरि कानुनको मस्यौदामा के छ भने अब अल्झाउने, तर्साउने र विभिन्न किसिमको चाहिँ यो कर्मचारी तन्त्र भनौँ, ब्युरोक्रेसी इङ्ग्लिसमा भनिन्छ, त्यो चाहिँ हाबी हुने किसिमको कानुन भयो।
भयो।
यति हो हाम्रो चाहिँ त्यो।
अनि तपाईँले के राखेका कुराहरू चाहिँ सम्बन्धित ठाउँमै पो पुगेन कि को कसलाई भेट्नु भएको थियो?
होइन किन नपुग्ने,
कि प्रधानमन्त्रीसम्म पुगेन कि मन्त्री, उप प्रधानमन्त्री,
होइन त्यो सबै भनेको छ। हामीले अब हामीले चाहिँ भनेको कुरा के हो भने अब यो कानुन बनाउने अब त्यो निकाय भनेको शिक्षा मन्त्रालय हो।
कि ठाउँमै पुगेन कुरा, तल तलै गयो?
शिक्षा मन्त्रीले ज्यूलाई पटक पटक भेटेको हो र उहाँहरूसँग र अनि त्यो कानुन सम्बन्धित कानुन बनाउने कर्मचारीहरूसँग सँगै बसेर पनि छलफल गरेको हो।
अशोक राईलाई
अनि अर्को चाहिँ के छ त भन्दाखेरि उहाँको मन्त्रालय अन्तर्गत नपरे पनि उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काजी चाहिँ उहाँको इन्भल्भमेन्ट सुरुदेखि नै छ।
पूर्णबहादुर खड्का
उहाँलाई पनि हामीले भनिरहेका छौँ कि यो कानुन चाहिँ यस्तो हुँदै गइरहेको छ, यो भएन भनेपछि उहाँले पनि एकदमै यसमा मिटिङहरू राख्दै हुनुहुन्छ, राख्नुभयो र राख्दै हुनुहुन्छ भने। अब भन्दा भन्दै पनि हैन, भन्दा भन्दै पनि के हो त भन्दाखेरि यो चाहिँ अब जुन हामीले जे खोजेको हो त्यसको त एउटा छेउ पनि नआउने भएपछि
ए छेउ पनि पुग्दैन,
छेउ कसरी पुग्यो त? कानुन जब जो हामीले किन आन्दोलन गरियो त भन्दाखेरि, धरना आन्दोलन किन गरियो भन्दाखेरि देशको प्रतिभाहरूले दुःख पाए।
देशैले दुःख पाइरहेछ त्यो कारणले
होइन छोड्नु न, अरू देशको कुरै छोड्नु, सबै कुरा देशको प्रतिभाहरूले दुःख पाए, जेहेन्दार मान्छेहरूले दुःख पाए। अब दुःख पाएको हुनाले उनीहरूले केही गर्छु भनेर नेपालमा बस्नको लागि वातावरण बनेन, पलायन भए। हाम्रो उद्देश्य के? प्रतिभाहरूलाई विदेश पलायनबाट रोक्ने प्रमुख उद्देश्य भनेको।
रोक्ने।
के को लागि रोक्ने त भन्दाखेरि उनीहरूलाई यहाँ रोकेर उनीहरूबाट चाहिँ कुनै चिजको विकास गरेर, इनोभेसन गरेर उनीहरूलाई त्यो चाहिँ बजारीकरण व्यवसायीकरण गर्ने, त्यति हो नि मुख्य उद्देश्य। एउटै उद्देश्य छ, 10 थरीको उद्देश्य त छैन नि। अब त्यो जुन छ त्यसको लागि अहिले मैले भने जस्तो एउटा आकर्षक एउटा वातावरण बनाउनु पर्यो। आकर्षक वातावरण बनेन भने रुक्दैन उनीहरू। अहिलेसम्म नरुकेको कारण नै त्यो आकर्षक वातावरण नबनेर हो। त्यस कारणले छेउ पनि भएन भन्ने कुरा चाहिँ त्यो कारणले हो।
जस्तो यिनीहरू छेउ पनि पुगेन नि महावीर पुनज्यू, जस्तो 3 बुँदे जुन सम्झौता भयो नि तपाईँको नेतृत्वमा नेपाल सरकार अहिलेको वर्तमान सरकारसँग, यो कार्यान्वयन भएको त देखिएन।
अब सुन्नु,
भनेपछि त्यो सम्झौतामाथि हाक्का हाकी ढाँटियो सिधा सिधी।
अब अहिलेसम्मले ढाँटियो भन्न चाहिँ मिलेन, ढाँटिल जस्तो भयो, किनभने त्यो माग पुरा भएन भने ढाँटियो।
तर तपाईँले बजेटदेखि नै असन्तुष्टि व्यक्त गर्नुभएको छ, सरकारले ठुलो मूल्य चुकाउनुपर्छ भन्नुभएको छ।
होइन, बजेटको कुरा चाहिँ के हो भन्दाखेरि त्यो दोस्रो कुरा भयो। बजेट भन्ने कुरा अब जस्तो नेपालको अर्थतन्त्र राम्रो नभएपछि पैसा नहोला, जे होस् सरकारलाई पनि पेलेर हुँदैन। अब 1% छुट्याउनु पर्नेमा 1% छुट्याउँदाखेरि 3 अरब रुपियाँ छुट्याउनु पर्नेमा 1 अरब रुपियाँ छुट्यायो। पैसाको लागि चाहिँ हामीले त्यति साह्रो किचकिच गरेका छैनौँ, होइन। तर पैसा छुट्याएर मात्र पनि हुँदैन क्या, कानुन राम्रो भएन भने प्रतिभालाई रोक्न सकिन्छ? त्यो प्रतिभालाई चाहिँ त्यो पैसा बजेट ठुलो राखेर रोक्न सकिन्छ? त्यस कारणले पैसालाई चाहिँ हामीले दोस्रो प्राथमिकतामा राखेका छौँ। प्रथम प्राथमिकता, पहिलो प्राथमिकता भनेको कानुनै चाहियो। त्यही भएरले पैसामा कचकच नगरेको हो अहिले।
भनेको त्यो सेकेन्डरी उसमा गयो पैसा चाहिँ, प्राइमेरीमा यो पर्यो, कानुन पर्यो।
पैसा चाहिँ हो, किनभने यो कानुन पास भयो भने त्यो अब ढिलो चाँडो त्यो 1% हामीले त के भन्छौँ, कम्तीमा 1% भनेछ, भोलिको दिनमा गएर त्यो 2% पनि हुनसक्छ, 3% पनि आवश्यक पऱ्यो भने त्यो अनुसार भविष्यमा आउने सरकार को बुद्धि अनुसार त्यो चाहिँ बढ्दै जान सक्छ, बढाउने हो, बढ्छ त्यो चाहिँ। त्यसको लागि चाहिँ हामीले केही उस गर्नु परेन 1%ले, किनभने पुग्दैन। अरू देशहरूले अब विकास बजेटको होइन कि उनीहरूले चाहिँ आफ्नो कुल ग्राहस्थ उत्पादनको 3% 4% खर्च गर्छ। त्यो भनेको त विकास बजेट
ए टोटल बजेटको
ग्राहस्थ उत्पादन
जिडिपीकै
जिडिपीकै गर्छन्। हरेक विकसित मुलुकहरूले गर्ने त्यही हो। हामीले पनि सुरुमा राखेको त के हो भने जिडिपीको अरूले 3% 4% राख्छन् भने हामीले जिडिपीको 1% राखौँ न त भन्दाखेरि सरकारको सातो पुत्लो उड्यो, सरकारको सातो गयो होइन जिडिपीको 1%मा।
सातो गयो सरकारको 1%मै
त्यही भएर सरकार हाम्रै सरकार हो, सरकारको सातो किन उडाइदिनु भनेर विकास बजेटको भनेको हो क्या। त्यो भनेको चाहिँ एकदमै थोरै पैसा हो।
3 खर्ब 2 अर्ब कति 7 करोड रहेछ होइन यसपटकको बजेट।
अब त्यो भनेको चाहिँ धेरै थोरै पैसा हो, तै पनि सुरुवात राम्रै हुन्छ, ठिकै छ नि त, यतिसम्म मानिदियो भने पनि।
भनेर त्यो पैसामा त्यो किचकिच नगरे हो क्या हामीले।
अब के गर्ने त? अब चाहिँ के गर्ने भन्नुहोस् त? अब यो पाराले कानुन फ्याट्टै ल्यायो भनेदेखि त यो त उही कागलाई बेलपाको हर्षमा विस्मात हुने भयो नि त, आउँदैन?
होइन होइन, कानुन फ्याट्टै आउँदैन, आउँदैन। कसरी आउँदैन भन्दाखेरि यसको लागि फेरि अब यो जबरजस्ती कानुन पास गरेर त भएन नि, आउँदैन आउँदैन।
अनि फ्याट्टै आइहाल्यो भने अहिले त
हेर्नुहोस् त्यो किन आउँदैन भने फ्याट्टै आइहाल्यो, संसदमा गयो भने पनि हामी संसदमा गएर भए पनि त्यो टाउको ठोकेर भए पनि त्यसलाई चाहिँ पास गर्न दिँदैनौँ।
ए तपाईँहरू संसद जाने
संसद जानु पर्यो नि, हामी सांसद यो कानुन संसदमा पेस गर्यो, त्यहाँ गएर छलफल गर्न त पाइयो।
यो कानुन ल्यायो भने है
हामीले त्यहाँ छलफल गर्ने सांसदहरूलाई, सम्बन्धित सांसदहरूलाई हामीले के भन्छौँ भन्दाखेरि यो यस्तो कुरा भएन, यो कुरामा चाहिँ के अरे पुरा नहुन्जेलसम्म तपाईँले यो पास नगर्नुहोस् भनेर हामीले सांसदहरूलाई भन्छौँ।
संसदमै गएर भन्नुहुन्छ त तपाईँ?
संसदमा जाने, भित्र जाने भने होइन कि
संसद भवन बाहिर
सांसदहरूलाई भन्ने भनेको त्यसको लागि चाहिँ लबी गर्ने भयो,
प्रत्येक सांसदलाई
गर्नु पऱ्यो नि।
275 जनालाई
275 जना गर्नु परेन। अब केही अब मुख्य मुख्य सांसदहरूलाई अब हरेक पार्टीका चाहिँ भनौँ न अलि प्रबुद्ध हरूलाई चाहिँ यो पक्कै भनिन्छ।
सचेतक, प्रमुख सचेतक भनेको अब धरना आन्दोलन चाहिँ गर्नुहुन्न
अब गर्दाखेरि अब के हुन्छ भविष्यको कुरा अहिले भन्ने होइन,
भनेको टेरेनन् भनेदेखि चाहिँ फेरि टेरेनन् भने पछाडि हट्ने कुरो चाहिँ छैन।
त्यो त छँदैछ नि, त्यो
यो कुनै हालमा पास हुँदैन होइन त?
छैन छैन, हुँदैन हुँदैन। यो पास चाहिँ गर्नै दिँदैनौँ हामीले, होइन, यो चाहिँ पास हुँदैन। र यो कुराको चाहिँ जानकारी चाहिँ हामीले सबैलाई दिने हो, सबैलाई दिइसकेको। र मुख्य कुरा अब केही सभासदहरूलाई जो कानुनको क्षेत्रमा यो कानुन ऐन कानुनहरू बनाउने कुराहरूमा चाहिँ उनीहरू अगाडि छन्, उनीहरूलाई पनि हामीले भनिसकेकै छौँ, होइन, सम्पर्क गरेर। र यसको बारेमा चाहिँ अब अलिकति अब बौद्धिक आन्दोलन चाहिँ अलिकति चर्को गर्नुपर्ने छ।
बौद्धिक आन्दोलन हुन्छ तर चर्को।
बन्दोलो चर्को हुन्छ। अनि बौद्धिक आन्दोलनले भएन भने अरू के के आन्दोलन गर्नुपर्ने हो त्यो थाहा छैन, त्यसको बारेमा अहिले कुरा नगरे हुन्छ।
अब पुन्ज्यू जस्तो अहिले जुन खालको अवस्थाहरू यो सिर्जना भयो, यसो हेर्दाखेरि चाहिँ दलहरूले जस्तो आफ्ना कार्यकर्ता पाल्नको लागि चाहिँ कति अर्बौँ रुपियाँ चाहिँ छुट्याए अरे भन्ने पनि सञ्चार माध्यममा समाचार देख्छौँ, गरी पनि रहेका छन् होइन। हाम्रै नेताहरूले चाहिँ कति अर्बौँ रुपियाँ चाहिँ विदेशी ब्याङ्कमा राखे अरे, खै कहाँ कति लगानी गरे अरे भन्ने अनेक न्युजहरू आइरहेको छ आफ्ना दलका कार्यकर्ता र आफ्ना लागि चाहिँ। अहिले तपाईँले कति माया गरेर भन्नुभयो, अब आफ्नै सरकार हो, अब ठिकै छ, पैसामा किन धेरै उ गर्ने, कानुन चाहिँ राम्रो बने त भइहाल्छ भन्नुभयो। यत्रो मेहनत गरिरहनु भएको छ दिनरात, अहिले पनि हामी बेलुका नै राति राति नै आइपुगेका छौँ, यहाँ काम भइरहेछ। अनि आफ्ना दल र कार्यकर्ता नेताका पैसा चाहिँ विभिन्न ब्याङ्कमा विभिन्न के के कम्पनीमा चाहिँ लगानी भएका कुरा, कार्यकर्तालाई अर्बौँ बजेट छुट्याएका कुरा चाहिँ एकातिर गर्न हुने, अर्कोतिर चाहिँ यो खालको डिमान्ड देश जनताको लागि युवाको लागि गर्दाखेरि चाहिँ किन यस्तो अल्छी र कन्जुस है?
त्यो बुद्धि नपुगेर हो क्या, बुद्धि नपुगेर मेन कुरा। अब बुद्धि किन पुगेन त्यो कुरापट्टि जाउँ हामी। अब नगरेको कुरा त कसैले केही काम गरेन भने उसको बुद्धि पुगेन, गरेन, होइन। अब उसको बुद्धि किन पुगेन भन्ने चाहिँ प्रमुख कारण चाहिँ के हो भन्दाखेरि उनीहरूमा हाम्रो जो चाहिँ अब यो मन्त्रालयको कर्मचारीहरू छन्, सचिवहरू, सहसचिवहरूदेखि अब उपसचिवहरू छन्, अब यो चाहिँ सांसदहरू छन्, प्रधानमन्त्री छन्, मन्त्रीहरू छन्, अनि योजना आयोगका सदस्यहरू छन्, अनि यस्तै यस्तै किसिमका अर्थविदहरू छन्। यो सबै चाहिँ के हो, लाई किन बुद्धि आएन भन्दाखेरि यो उनीहरूको दोष होइन, यो दोष चाहिँ समाजको दोष हो।
ए हामी नै जिम्मेवार हो र त्यसमा?
समाज हामी सबैको जिम्मेवारी छ, हामी जम्मै सबै जिम्मेवार हौँ।
तपाईँ हामी नै जिम्मेवार फेरि? ए त्यस्तो बेवकुफ छौँ हामी।
यो बेवकुफ भएर त यो अवस्थामा आयो हाम्रो। हामी कसरी बेवकुफसम्म भन्छौँ, अरू विषयमा होइन क्या, यो विषयमा, यो विज्ञान प्रविधिको विकास नहुनुमा यसको मुख्य जिम्मेवारी हाम्रो समाज हो। किन हाम्रो समाज हो भन्दाखेरि सयौँ वर्षदेखि हामीहरूले यो हाम्रो पिता पुर्खाको पालादेखि यो कुरामा चाहिँ हामीले चाख नै दिएनौँ, हाम्रो समाजले चाख दिएन। हाम्रो समाज केमा जीवन निर्वाह गर्यो, कसरी जीवन निर्वाह गर्यो भन्दाखेरि हाम्रो समाजले खेतीपाती गर्ने, जे जति जति उब्जनी हुन्छ खाने, बस्ने, परिवार पाल्ने, अनि कुनै किसिमको नयाँ किसिमको अनुसन्धान गर्ने त्यसरी चाहिँ गरेन। जीविका चाहिँ गर्ने, जे जे उब्जिन्छ खेतीपाती गर्ने, 10 नङ्ग्रा खियाउने होइन, दुई छाक खाने, परिवार पाल्ने।
दुई छाक खाने,
अब त्यो त्यसरी चाहिँ यो चलेर आएको हाम्रो समाज भनेको यो चाहिँ सयौँ वर्षदेखि हजारौँ वर्षदेखि भनौँ चलेर आएको हो। कहिले पनि कुनै पनि समाज, नेपालको कुनै पनि समाजले के गरेन भन्दाखेरि समाजले त्यति बेलादेखि चाहिँ अनुसन्धान आविष्कार गर्ने, इनोभेसन गर्ने, कुनै नयाँ चिज बनाउने, अनि नयाँ चिज बनाएर जीवनलाई चाहिँ सहज गर्ने एउटा कुरा भयो। दोस्रो कुरा त्यसलाई चाहिँ व्यवसायीकरण गर्ने, कुनै चिज बनाएर त्यसलाई चाहिँ व्यवसायीकरण गर्ने अनि गरेर पैसा कमाउने, अर्थतन्त्र सुधार्ने, अलि धनी पैसा धनी हुने भन्ने कुरा सोचेन क्या हाम्रो समाजले। यो एउटा प्रष्ट एउटा देख्न सकिन्छ हाम्रो समाज र अब अहिलेको स्थितिमा हेर्ने हो भने मानौँ युरोपियन समाज, उहिलेको युरोपियन समाजहरूले के गर्यो भन्दाखेरि यो रिसर्च इनोभेसनमा चाहिँ बडो चाहिँ उनीहरूको समाजमै त्यो कुराहरू चाहिँ उब्जिँदै आयो होइन। अनि त्यही भएर औद्योगिक क्रान्तिहरू गरे भनिन्छ नि,
बेलायतको औद्योगिक क्रान्तिहरू 106 वर्षसम्म कति लगभग गरेका छन्।
औद्योगिक क्रान्तिहरू गरे भनेको के हो त भन्दाखेरि उनीहरूको समाजमा त्यस्तो किसिमको एउटा संस्कार थियो। अनि त्यो संस्कारलाई चाहिँ विकास विकास गर्दै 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 लगेर अनि औद्योगिक क्रान्ति गरे, के के बनाए, के के बनाए, के के गरे होइन। अनि विश्वमा चाहिँ उपनिवेश पनि फैलाए। के को लागि उपनिवेश फैलाएको भन्दाखेरि त्यही व्यापार गर्न उपनिवेश फैलाएको। अब तर हाम्रो समाज कस्तो भयो भने सधैँ एकदमै के अरे शान्त तरिकाले होइन, कुनै पिर छैन, ढुक्क छ हाम्रो समाज, बिन्दास जिन्दगी, खेतीपाती गर्यो, खायो होइन, अनि के अरे छोराछोरी पाल्यो, मऱ्यो।
बिन्दास जिन्दगी है
यसरी चाहिँ यो अहिलेदेखिको होइन कि उहिलेदेखि पृथ्वीनारायण शाहभन्दा धेरै पहिलादेखि जब नेपालमा मान्छेहरू बसोबास गर्न थाले नेपालको पहाडहरूमा, त्यति बेलादेखि अब पृथ्वीनारायण शाहको पालासम्म पृथ्वीनारायण शाहले अलिकति ठुलो नेपाल बनाए होइन। त्यो पछि चाहिँ के अरे जङ्गबहादुरले चाहिँ राणा शासन ल्याउने समयसम्म जङ्गबहादुरले पनि 104 वर्ष शासन चलायो, एउटा उयो आफ्नै लागि चलाए। अनि राणा शासनको अन्त्य नहुन्जेलसम्म त नेपाल चाहिँ एउटा बन्दै देश थियो, एउटा ओडार जस्तो के सुरुङ जस्तो ठाउँ थियो। त्यो भित्र सुरुङभित्र के छ बाहिरको मान्छेहरूलाई थाहा थिएन, अनि त्यो सुरुङभित्र बसेको मान्छेहरूलाई पनि बाहिर के भइरहेको छ त्यो थाहा थिएन। किनभने अब नेपाल त एक किसिमले बन्द देश थियो, विदेशीहरू पनि आउन पाउँदैन थिए। अब नेपालबाट बाहिर जाने भनेको अब राणाहरूले चाहिँ नेपालीहरूलाई अब विश्वयुद्धमा पठाए, त्यति हो। त्यस कारणले के भएन भन्दाखेरि अनुसन्धान गर्नुपर्छ, कुनै चिज नयाँ चिज उत्पादन गर्नुपर्छ। त्यसको लागि चाहिँ हाम्रो युवाहरूलाई, प्रतिभा भएको युवाहरूलाई त्यो यस्तो किसिमको काममा लगाउनुपर्छ, प्रोत्साहन गर्नुपर्छ, प्रोत्साहन गरेर उनीहरूलाई उद्यमी बनाउनुपर्छ भन्ने किसिमको कल्चर नभएको हाम्रो संस्कारमा हुर्केका अहिलेका प्रधानमन्त्रीहरू, अहिलेसम्मका भनौँ न, अहिलेका मात्रै नहोइन, अहिलेसम्मका प्रधानमन्त्रीहरू, अहिलेसम्मका सभासदहरू, अहिलेसम्मका मन्त्रालयका कर्मचारीहरू, ठुलो कर्मचारी भनेको मन्त्रालयको सचिव त हुन्,
विगतका पनि हो, त्योभन्दा माथि मुख्य सचिव भनौँ न समग्र।
अनि त्यही सचिवहरूमध्येकै मुख्य सचिव। अनि अर्को कुरा, अनि योजना आयोगकोमा चाहिँ ठुला ठुला चाहिँ योजनाविदहरू सबै कहाँ जन्मेका? यही समाजमा जन्मे। उनीहरूले सानोदेखि नै के सिकेनन्, उनीहरूको दिमागमा के घुसेन भने यो अनुसन्धान आविष्कार गर्नुपर्छ, नवप्रवर्तन गर्नुपर्छ, इनोभेसन गर्न लगाउनुपर्छ र यो गरेर चाहिँ देशको अर्थतन्त्र सुधार्नुपर्छ, देशमा रोजगारीको सिर्जना गर्नुपर्छ भन्ने कुरा नघुसेपछि, घुस्दै नघुसेपछि उनीहरूको दिमागमा नआएपछि यी अहिलेको जस्तो यो कानुनको मस्यौदा किन यो बन्यो? नघुसेर बन्यो। नघुसेको कुरा के हो त भन्दाखेरि प्रतिभा भएको मान्छे, जेहनदार मान्छेलाई पूजा गरेर राख्नुपर्छ भन्ने कुरा उनीहरूलाई घुसेन। उनीहरू भनेको एकदमै अमूल्य, त्यसको मूल्य हुँदैन। हिराको त मूल्य हुन्छ, हिराको मूल्य हुन्छ नि, होइन?
हुन्छ
जस्तै ठुलो भए पनि हिराको त मूल्य हुन्छ। अब अमूल्य प्रतिभा भएको मान्छेको अमूल्य हुन्छ उनीहरूको प्रतिभा अनुसार, त्यो चिनेनन्। अनि के भन्यो भन्दाखेरि तिनीहरूलाई कसरी फकाएर फुलाएर राख्नुपर्छ भन्ने होइन कि तिनीहरूलाई कसरी दुःख दिनुपर्छ भने जस्तो गरेर कानुनको मस्यौदा बनाउँछ अनि बस्छ नेपालमा।
अनि भनेपछि युवा यहाँ टिक्ने अवस्था त भएन, तर तपाईँ
हुँदैन, यो कानुनले चाहिँ दिँदैन।
दिँदैन। अब जस्तो भयो न, नेताहरूको कहिलेकाहीँ कुरा सुन्दाखेरि विज्ञानको पनि जान्ने उनीहरू नै, शिक्षाको जान्ने उनीहरू नै, स्वास्थ्यको जान्ने उनीहरू नै, विश्वको जान्ने उनीहरू नै, सबै कुरा वैज्ञानिक उनीहरू नै, त्यस्तो जान्ने बुझ्ने कुरा गर्छन्। अनि त्यस्ता कुरा ठुला ठुला कुरा गर्नेले कस्तो कुरा दिमागमा नघुस्या त?
हो कस्तो कुरा हो त्यो त पशुपतिनाथलाई गएर सोध्यो भने थाहा हुन्छ होला।
त्यो भाषणहरू त सुन्नुभयो होला नि, सबै जान्ने जस्तो कुरा गरिरहेको हुन्छ नि।
पशुपतिनाथ सायद पशुपतिनाथलाई पनि थाहा छैन होला। मैले त नेताहरूको त्यति भाषण सुन्दैन, किनभने कहीँ जान्दैन।
त्यो भाषण सुन्नु भएको छैन तपाईँले?
भाषण त राम्रै गर्छन्, भाषण त नगरेको होइनन्, होइन, भाषण चाहिँ राम्रै गर्छन्, तर भाषण राम्रो गर्ने कला उनीहरूमा छ। त्यो चाहिँ भाषण राम्रो गर्ने संस्कार चाहिँ उनीहरूले सिकेर आए, तर विज्ञान प्रविधिको विकास गर्ने, अनुसन्धान गर्ने संस्कार सिकेनन्। र अहिले यसो गरेर चाहिँ के हो त भन्दाखेरि यो कानुन बनाइसके, राम्रो कानुन बन्यो भने अहिलेसम्म त जे भयो भयो भयो, अब आउने पिँढीलाई, भावी सन्ततिहरूलाई, अब आउने पिँढीहरूलाई एउटा संस्कार सिकाउने हो। पहिला चाहिँ एकैचोटि अनुसन्धान हुँदैन, हेर्नुहोस्, एउटा राम्रो संस्कार सिकाउने हो, संस्कार सिकाउने किसिमको वातावरण बनाउने हो। केही वर्ष संस्कार त्यो सिकाउनै लाग्छ अनि बिस्तारै बिस्तारै सिक्दै जान्छन् र अब त्यो संस्कारमा हुर्केका बालबालिकाहरू पछि गएर कोही प्रधानमन्त्री होलान्, कोही मन्त्री होलान्, कोही सचिव होलान्, होइन? अब उनीहरूले चाहिँ राम्रो कानुन अझै यसलाई चाहिँ परिमार्जन गर्लान् र देशको चाहिँ आर्थिक विकास होला। तर यो मस्यौदाले चाहिँ हुँदैन।
अब महावीर पुनज्यू, अब यहाँ यतिको देशको लागि पनि चिन्तित हुनुहुन्छ, विदेशमा धेरै खालका अवसर त विदेशमा चाहेको भए तपाईँले 2 दिनमा 2 मिनटमा बस्न सक्नुहुन्थ्यो, सबै चिज त्यागेर एउटा देशमा केही गरौँ भनेर आउनु भएको छ। अहिले राष्ट्रिय आविष्कार केन्द्रमा पनि अहोरात्र खटिनु भएको छ। अब युवाहरू विदेशमा बसेकालाई पनि यहाँ आउने वातावरण हुनु पर्यो भनिरहनु भएको छ। यहाँका युवाहरूको त्यो जुन स्किल छ त्यो बाहिर जानु हुँदैन, युवाहरू पलायन हुँदैन भन्नुभएको छ। तर तपाईँले नेपाली युवाहरूलाई के भन्नुहुन्छ भनेर केही दिन अघि मैले एउटा भिडियो हेरेको थिएँ कि ए जेसुकै गरून् भन्नुभएको थियो, त्यो जिस्केर भन्नुभएको थियो कि वास्तविकता थियो?
100% वास्तविक कुरा हो। तपाईँले त्यो ट्रोलमा, होइन, नेपालीहरूले ट्रोल बनाउन सिकेको छ क्या एउटा, त्यो चाहिँ खप्पिस छन्।
त्यसमा पनि खपिस छन्
त्यस्तोमा ट्रोल बनाउनु कस्तो भने मान्छेलाई उडाउने किसिमका ट्रोलहरू बनाउने, मान्छेलाई खसाल्ने किसिमका ट्रोलहरू बनाउन सिकेका छन्। र त्यो जेसुकै गर भन्ने सुझाव दिन्छु म, अहिले पनि दिन्छु।
युवाहरूलाई।
तपाईँकै अगाडि पनि मैले युवाहरूलाई, र युवाहरू आएर यहाँ सोध्छन्, हामीले कसो गर्दाखेरि राम्रो हुन्छ होला भन्ने यहाँ धेरैले सोध्छन्। मैले होइन, जेसुकै गर गर्न चाहिँ, तर त्यसपछिको कुरा के, त्यो जेसुकै गर भनेर भनेको ट्रोल पछिको शब्द के हो, त्यो कुरालाई पछ्याएको छ कि छैन, त्यत्तिकै हावा उडाएर हुन्छ? जेसुकै गर भन्ने त मैले यहीँ यो टेबलको अगाडि आएर कसै कोही उसलाई चाहिँ के अरे कोही युवाहरूलाई आएर मलाई सोध्छन् क्या, धेरै आउँछन् है, केही गर्न सकिएन, केही गर्ने इच्छा त छ, के गर्ने होला भन्ने यहाँ सोध्न आउँछन्। मैले दिन्छु, के जवाफ दिन्छु भने होइन, गर्ने कुरा जेसुकै गर, जेसुकै गरे पनि हुन्छ, यही गर्नुपर्छ भन्ने छैन क्या, होइन। अब गर्ने कुरा के त भन्दाखेरि पहिला कुरा त आफ्नो लागि आफ्नो विकास गर्नु पर्यो, आफ्नो लागि काम गर्नु पर्यो। र कुनै पनि यो क्षेत्रमा गर भन्ने कुरा होइन कि जुन जुन क्षेत्रमा आफूलाई चाहिँ इन्ट्रेस्ट छ त्यो विषयमा गर्ने हो नि। अब एउटालाई चाहिँ मानौँ भनौँ न कुनै एउटा विषयमा इन्ट्रेस्ट छ, मैले उसलाई सुझाव दिँदाखेरि अर्कै विषयकोमा यो काम गर भन्यो भने उसलाई इन्ट्रेस्ट आउँछ? आउँदैन नि, होइन? अनि युवाहरूले उनीहरूको आफ्नो दिमागमा चाहिँ के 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 एकदमै नयाँ नयाँ कुराहरू सोचिरहेका छन्, होइन? नयाँ नयाँ कुराहरू सोचिरहेका छन्, उनीहरूले त्यो सोचेको भन्दा फरक किसिमले मैले होइन यसो गर उसो गर, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर उनीहरूलाई मैले उपदेश दिएर हुन्छ? अनि त्यस्तो अवस्थामा मैले के भन्ने, गर्न चाहिँ जेसुकै गर, के
तर युवाहरूले त तपाईँलाई अभिभावक ठानेर भनेका होला नि त, एउटा अभिभावकसँग त सल्लाह लिन पाइयो नि।
होइन होइन जेसुकै गर, होइन जेसुकै गर, तर आफूले इच्छा लागेको कुरा चाहिँ गर। अर्काले यसो गर भनेर भनेको कुरामा त्यसको पछि नदौड, त्यो त भन्न पाइयो नि। यहाँ चाहिँ उपदेश दिनेहरू नेपालीहरू उपदेश दिनमा पनि एकदमै खप्पिस छ, पण्डितै छ के, पण्डितले जस्तो उपदेश दिन्छ नि, होइन? ल यसो गर उसो गर, किन यसो गरेको, कसैले केही गर्न गरिरहेको छ भने किन यसो गरेको, यसो गर्नुको सट्टामा त यसो गरे हुन्छ नि भन्ने किसिमले उपदेश दिने, निर्देशन दिने, त्यो चाहिँ गलत कुरा हो। त्यो चाहिँ
तपाईँ ट्रोल बनाउँदाखेरि चाहिँ कस्तो महसुस भयो त?
उनीहरूलाई होइन, त्यो ट्रोल त एउटा अन्तर्वार्ताको, जस्तो तपाईँ र हामी अहिले अन्तर्वार्ता गरिरहेका छौँ त्यसैको एउटा लामो अन्तर्वार्ताको एउटा अंश भयो क्या।
यो त लामो अन्तर्वार्ता छ नि, टुक्रा काटिदिए बिचको,
त्यो बिचमा टुक्रा काटेर मान्छेलाई उडाउने सिपालु छन्। त्यत्तिको बुद्धि लगाउन सक्नेले अनुसन्धान आविष्कार गर्नुपर्छ भन्ने कुराको ट्रोल बनाए के हुन्छ? बनाउन सक्छ त्यो जसले बनायो त्यो बुद्धुहरू हो तिनीहरू, हरामीहरू तिनीहरू, फटा एकदम नम्बर 1 फटा।
जसले बनायो फटा
यस्तै यस्तै मान्छेले चाहिँ बिगायो। त्यो पछि जेसुकै गर, किनभने मैले चाहिँ जे भन्छु तिमीहरूले त्यो गर्ने होइन भन्छु। मैले मेरो आफ्नो छोरीहरू छ दुईवटा, छोरीहरूलाई त जेसुकै गर भन्छु।
ए बच्चाहरूलाई
आफ्नो छोरीहरू छ, ठुलो भइसक्यो अहिले त, आफ्नो हिसाबमा चल, जे के गर्न मन लाग्छ त जिन्दगीमा। अब भनौँ न के पढ्न मन लाग्छ कि केही कुनै चिज नयाँ चिज गर्न मन लाग्छ कि, मेरो छोरीहरूलाई मैले त्यही भनेर हुर्काइरहेको छु। अनि युवाहरूलाई पनि मैले त्यही भन्छु, त्यसै गरे पनि आफ्नो इच्छाले आफ्नो मनले आँटेको मनले खानेकुरा गर, होइन? कसैलाई चाहिँ ल मानौ अब गीतकार हुने सङ्गीतकार हुने मन छ, उसलाई चाहिँ त डाक्टर भयो भनेर उसले मान्छ? त्यसले
ऊ सफल पनि हुँदैन
डाक्टर हुने मन छ कसैलाई, त्यसलाई चाहिँ सङ्गीतकार भयो भनेर मान्छ, त्यो सफल हुन्छ? अनि जेसुकै गरे पनि आफ्नोले आफ्नो इच्छाले लागेको आँटेको कुरा गर भनेर मैले भनेको हो नि। त्यो ट्रोलको अर्थ
त, अगाडि पछाडिको उडाइदिइहाले, बिचमा काटिहाले। ठिक छ, अब अन्तिममा सरकार यो फटाइ भयो तपाईँमाथि,
यसलाई चाहिँ फटाइ भन्छ क्या। त्यो चाहिँ एकदमै ठुलो फटाइ हो, त्यो मान्छे फटाइ हो त्यो।
कसले गरेको त्यो जानकारी भयो तपाईँलाई?
थाहा छैन, मैले को बनायो, कसले के गर्यो, कसले हग्यो, कसले पाद्यो, कसले चाहिँ फुक्यो भनेर मैले खोज्दिनँ,
ट्रोल कसले बनायो त्यो चाहिँ थाहा भएन।
गर्दिनँ,
अब अन्त्यमा अहिलेको वर्तमान सरकारलाई तपाईँ के भन्नुहुन्छ?
केही पनि भन्दैन क्या। फेरि त्यही हो, वर्तमान सरकारलाई पनि अहिले मैले भने नि, युवाहरूलाई पनि खास केही भन्दिनँ मैले भने, किनभने उनीहरूलाई चाहिँ सोच्न सक्ने दिमाग दिनु। उनीहरू चाहिँ कुनै कुनै विषयमा लागेर त्यो काम गर्न खोज्यो भने, र मैले यस्तो विषयमा मेरो इच्छा छ, यो गर्न चाहन्छु। अहिले हामीले यहाँ आएर अनुसन्धान गर्नेहरू विभिन्न क्षेत्रका छन् आविष्कार केन्द्रमा। अब तिनीहरूलाई यसो किन गर्छ उसो गर मैले भनेर भन्दिनँ नि, उनीहरूलाई जे मन लाग्छ उनीहरूले यहाँ गर्न पाउँछ भने जस्तै सरकारलाई चाहिँ के हुनु पर्यो, सरकारको पनि बुद्धि आउनु पर्यो, होइन?
ल सरकारलाई त के भनिदिनुहोस् न त तपाईँले। बुद्धि त यिनीहरूको आउँदै आएको छैन अहिलेसम्मको स्थितिमा।
होइन होइन आउँछ, कोसिस गर्यो भने आउँछ क्या, कोसिस गर्यो भने आउँछ।
आज आविष्कार केन्द्रको यो अवस्था छ हेर्नु,
हजुर आज म सुन्नुहोस्, यो अवस्था केही छैन, यो अवस्था के
हामी सुरु डे वानमा आएदेखि अहिलेसम्म लगभग उस्तै अवस्था देखाएका छौँ। सुरुको दिनमा पनि हामीले अन्तर्वार्ता गरेका थियौँ तपाईँसँग।
अब सरकारलाई सुन्नुहोस्, सरकारलाई हामीले भन्ने कुरा के छ भने बुद्धि निकाल्नुहोस्। बुद्धि चाहिँ कहिले आफ्नो यहाँ दिमागबाट निकाल्ने हो के। बुद्धि चाहिँ अर्काको बुद्धिले ल्याएर फेरि अर्कोलाई सोध्नु गएर सरकार कसरी चलाउने भनेर चलाउने होइन नि। बुद्धि निकाल्नुहोस् र जे गरे पनि नेपालको अस्तित्व बचाउने काम गर्नुहोस् सरकारले।
मैले भन्ने कुरा जोसुकैलाई होइन, त्यो के हो, सत्य हो होइन त्यो कुरामा अब मैले चाहिँ त्यो चाहिँ उ गरेको छैन।
खै नेताहरू विदेशमा लगानी गरेको समाचार आइरहेछ, यहाँ यस्तो छ आविष्कार केन्द्र। अब होइन, सत्य असत्य त हामीले भन्ने होइन, तर समाचार त दुःखद हो नि, अब के हो थाहा छैन।
अब अस्तित्व रह्यो भने, नेपालको अस्तित्व रह्यो भने नेताहरूको पनि त अस्तित्व रहने हो। त्यो हाम्रो अस्तित्वको लागि भने होइन क्या, नेताहरूको, सरकारको, पार्टीहरूको अस्तित्वको लागि पनि नेपालको अस्तित्व रहनु पर्यो कि परेन? अनि नेपालको अस्तित्व राख्ने कसरी भन्दाखेरि अर्थतन्त्र बलियो बनाएर। अर्थतन्त्र बलियो भयो भने नेपालको अस्तित्व बच्छ। अर्थतन्त्र बलियो भएन भने नेपालको, यो नेपाललाई मात्र भनेको होइन, कुनै पनि देशको अर्थतन्त्र बलियो हुँदैन। र अर्थतन्त्र बलियो हुनको लागि अनुसन्धान, नवपरिवर्तन, आविष्कारमा प्रशस्तै खर्च गर्नुपर्छ, कन्जुसाइ गर्नु हुँदैन। अनि प्रतिभाहरू खर्च मात्रै गरेर हुँदैन, प्रतिभाहरूलाई राख्ने चाहिँ राम्रो कानुन बन्नु पर्यो क्या, वातावरण चाहियो, अनि मात्रै बस्छ र देशको अर्थतन्त्र बन्छ।
वातावरण चाहियो,
अर्थतन्त्र बन्यो भने मात्रै नेपालको अस्तित्व बन्छ, नत्र भने के हुन्छ भनेदेखि गरिब देशहरूमा, यो नेपालको कुरा मात्र होइन, संसारभरिको गरिब देशहरूमा र इतिहासको गरिब देशहरूमा, इतिहासमा हामीले पढे सुनेका गरिब देशहरूमा सबै धेरै देशहरू बन्छन्, बिग्रन्छन्। देशहरू बन्ने र हराउने प्रक्रिया एउटा प्रक्रिया हो। यो चाहिँ प्राकृतिक नियम भने जस्तै प्राकृतिक नियम अथवा प्रक्रिया हो, यो भइरहन्छ। राजनीतिक नेताहरूले पनि, पार्टीहरूले पनि आफ्नो अस्तित्व राख्ने हो भने नेपालको अस्तित्व बचाउनको लागि अर्थतन्त्र सुधार्नै पर्छ। नत्र भनेदेखि अब अर्थतन्त्र बिग्रियो भने नेपाल पनि जान्छ, उनीहरू पनि जान्छ। त्यस कारणले यो रिसर्च एन्ड इनोभेसनमा चाहिँ कन्जुसाइ नगर, मन फुकाऊ। अरू कुरामा मन फुकाएकै छ, केही छैन,
तर यसमा पनि फुकाउनु पर्यो, मन फुकाउनु पर्यो।
यसमा पनि मन फुकाउनु पर्यो।
अनि महावीर पुनज्यू, यो के हो? यो माननीय रक्षा मन्त्रीज्यू, सिंहदरबार राष्ट्रिय आविष्कार केन्द्र, शिक्षा तथा यही हो के यो बुझाउन लाउनु भयो
होइन होइन, त्यो अहिले लेखेको, फेसबुकमा लेखेको त्यही हो क्या। त्यसैलाई आज जाने भनेको के यहाँ मान्छे मिटिङ भएर जानु भएन,
भनेको यो मन्त्रालयमा गएर बुझाउँदै हुन्छ तपाईँहरू? यो
बुझाउने त्यो अहिले फेसबुकमा जे लेखेँ त्यहीलाई यहाँ प्रिन्ट गरेर हालिदियो।
त्यो त को कसलाई बुझाउँदै हुन्छ त? रक्षा मन्त्रीज्यूलाई, शिक्षा तथा विज्ञान मन्त्रीज्यू, ए प्रधानमन्त्रीज्यूलाई पनि बुझाउँदै हुन्छ?
प्रधानमन्त्रीलाई किन बुझाउनु पर्यो भन्दाखेरि यो जुन सम्झौता भएको थियो, अब रक्षा मन्त्रीजीको अथवा उप प्रधानमन्त्रीजीको भनाइअनुसार प्रधानमन्त्रीको निर्देशनमा भएको हो भन्नुभएको छ उहाँले। पटक पटक उहाँले उसमा पनि के अरे भन्नुभएको छ, बैठकमा पनि भन्नुभएको छ, त्यो सम्झौताको पत्रमै माथिको हेडिङमा पनि त्यही छ, प्रधानमन्त्रीको निर्देशन अनुसार यो चाहिँ हामीले यो सम्झौता गरेको भन्ने छ।
मिटिङमा पनि, बैठकमा छलफल
त्यस कारणले त्यो बुझाउनु पऱ्यो नि, त्यही बुझाउनु जाने भनेर प्रिन्ट गरेको थिएँ, आज भ्याएन, भोलि जाने हो।
बुझाउने, अब यो बुझाउँदै हुन्छ। हुन्छ, अब ए मेल चाहिँ गइसक्यो, ठिक छ।
होइन, इमेलमा त मैले पठाइदिएँ।
अब अहिलेको सरकारमा बसेका अथवा कुर्सीमा बसेका भनौँ न सम्बन्धित व्यक्तिहरूको
मलाई चाहिँ फरक छैन, अहिलेको सरकार होस्, अस्तिको सरकार होस्, भोलि आउने सरकार होस्, जोसुकै सरकार होस्, त्यो चाहिँ म त्योसँग मैले उ गर्दिनँ। सरकार जोसुकै आए पनि अहिलेसम्म नेपालको इतिहासमा अनुसन्धान आविष्कार गर्ने, मैले भनेको राणा शासनको अन्त्य हुनुभन्दा 2007 सालभन्दा अगाडि थुप्रै कति भएको थियो प्रधानमन्त्रीदेखि र अब के के भएको थियो, पृथ्वीनारायण शाहको पालादेखि 2007 सालसम्म थुप्रै सरकार पनि थुप्रै किसिमको भयो। अनि 7 सालदेखि चाहिँ अहिलेसम्म 22वटा प्रधानमन्त्री भए, विभिन्न किसिमको चाहिँ राजनैतिक परिवर्तन भयो। कसैले पनि रिसर्च एन्ड इनोभेसनलाई यो चाहिँ अहिले मैले भने प्रतिभाहरू पाल्ने किसिमको वातावरण बनाएन। नेपालको अर्थतन्त्र सुध्रेको त्यही भएर हो, नसुध्रेको चाहिँ त्यही भएर हो। अनि नेपालमा चाहिँ विदेशी हस्तक्षेप भएको कारण पनि त्यही नै हो। अर्थतन्त्र सुध्रियो भने विदेशी हस्तक्षेप हुँदैन,
त्यो पनि बन्द हुँदै जान्छ,
बन्द हुन्छ नि, किनभने हामीले विदेशीको भर पर्नु परेन, माग्नु परेन, अनि सबै कुरा राम्रो हुन्छ।
कटोरा मागेर हिँड्नु परेन।
त्यस कारणले विदेशीहरूले हस्तक्षेप गर्यो भने त्यो विदेशीलाई मैले दोष दिन्न नि, गर्छ नि विदेशीले हस्तक्षेप, उसको पनि त इन्ट्रेस्ट होला हैन, उसको फाइदाको लागि काम गर्छ। तर काम गर्ने वातावरण कसले बनाइदिने? हामीले बनाइदियौँ। किन हामीले बनाइदियौँ भन्दाखेरि हामीसँग त्यति पैसा भएन। जस्तो भनौँ न, अब हामीसँग यो हाइवेहरू बनाउने पैसा भएन, माग्नु पर्यो विदेशीलाई, गुहार्नु पर्यो।
गुहार्नु पर्यो,
युनिभर्सिटीहरू बनाउने पैसा, अब उति बेला त पैसा थिएन, युनिभर्सिटीहरू बनाउनु पर्यो, त्रिभुवन युनिभर्सिटी बनाउनु पर्यो, पैसा थिएन माग्नु पर्यो। उति बेला बिजुली थिएन, अब के अरे जलविद्युत योजनाहरू बनाउनलाई विदेशी गुहार्नु पर्यो। सबै चिज बनाउँदाखेरि चाहिँ विदेशी गुहार्ने, अनि अहिले आएर विदेशीले हस्तक्षेप गर्यो भन्ने। ल पहिला त थिएन, उनीहरूले पनि गर्यो, अब त बुद्धि आउनु पर्यो नि। अनि गुहार्ने बेलामा चाहिँ विदेशीलाई गुहार्ने, अनि अरू बेलामा चाहिँ हस्तक्षेप गर्यो भन्ने, अनि जनताले पनि त्यही कुरालाई पत्याउने।
पत्याउने।
जनताको दोष भयो कि भएन यसमा? ल त्यही हो कुरा।
हुन्छ महावीर पुनज्यू, यहाँले हामीलाई समय दिनुभयो, कुराकानी गरिदिनु, त्यसलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद छ। अब यस्तो नमस्कार।
नमस्कार हजुर। भर्खरै मात्र यहाँहरूले हेर्नुभयो राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष वैज्ञानिक महावीर पुनसँग गरिएको विशेष कुराकानी। दर्शकवृन्द, आजको हेडलाइन विशेष आजलाई यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आजको यो कार्यक्रमबाट म बिदा हुन्छु, आज्ञा दिनुहोस्, नमस्कार।